प्रवेश, बाह्य भूमिकाको प्रवेश भयो, यसले हाम्रो देशलाई धेरै नकारात्मक चाहिँ रूपले प्रभावित पारेको छ। र त्यति मात्रै होइन, यसले वास्तवमा म त के भन्छु भने अहिलेको समस्या समाधान हामी आफै बसेर गर्दाखेरि जुन लचकताका साथ हुन सक्थ्यो, यसले यसलाई नै पर लगिदिएको छ, समाधानलाई नै जटिल बनाइदिएको छ। त्यसकारणले मेरो सबैलाई अपिल के हो भने यो हामीले नेपालका राजनीतिक पार्टीहरू, नेपाली जनताले आफैले समाधान गर्नुपर्ने समस्याको रूपमा लिनुपर्छ र समाधान गर्न सक्षम हुनुपर्छ। अन्ततः यसो गरिएन भने हामी चाहिँ सही दिशातिर जाँदैनौँ। तर म एउटा कुरा के भन्छु भने डबल स्ट्यान्डर्ड कसैले लिनुहुन्न। नेपालमा एउटा ट्रेन्ड, नेपालका राजनीतिक पार्टीहरू र राजनीतिक नेतृत्वको एउटा कमजोर प्रवृत्ति के रह्यो पहिलादेखि नै भने केही पर्यो कि बाह्य शक्तिमुखी प्रवृत्ति, बाह्य शक्तिलाई गुहार्ने। त्यसको कहिले कसैले चाहिँ गुहारे, कहिले कसैले गुहारिराखेको छ, समस्या यो हो। त्यस कारणले त्यो प्रवृत्तिलाई पूर्णतः त्याग्नुपर्छ। हाम्रो नेपालको समस्या हामी आफैले समाधान गर्नुपर्छ। र अहिलेको सन्दर्भमा म के भन्न चाहन्छु भने तुम शेर तो हम सवा शेर भनेर समस्या हल हुँदैन। म ठिक, म ठिक भनेर हामी जसरी प्रस्तुत भइराखेका छौँ त्यसरी यो समस्याको समाधान हुँदैन। ठिक त आफूलाई लागेको पक्षमा अड्नुपर्छ, तर सधैँ त्यसो गर्न हुँदैन। देशको लागि, देशलाई केन्द्रमा राख्दाखेरि कहिलेकाहीँ सबभन्दा ठिक कुरा छोडेर राम्रो कुरामा, बेस्ट छोडेर बेटरमा, बेटर पनि होइन गुडमा, कहिलेकाहीँ त कम खराब चिजमा पनि जानुपर्छ। त्यसकारण लचकिलो भएर सम्झौता गर्न तयार हुनुपर्छ। अहिले धेरै बहस गर्नुभन्दा पनि तिनवटा चिजमा आएर केन्द्रित भएको छ, त्यो तिनवटा चिजलाई हल कसरी गर्ने भन्ने जानु पर्यो के। अहिले धेरै बहस यहाँ र उहाँ गरेर यो समस्यालाई झन् जटिल बनाउने काम दिशातिर जानु हुँदैन। आफ्नो कोणबाट आफ्नो व्याख्या गर्ने, प्रचार प्रसार गर्ने काम गरौँ, तर अहिले हामीले यो तिनवटा कुरामा बाँकी भएको के छ त्यहाँ केन्द्रित गर्नु पर्यो छलफल। त्यसो गर्दाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाभिमान हितको विरुद्ध नजाने गरी र नेपालले अहिलेसम्म प्राप्त गरेका परिवर्तनको उपलब्धिलाई कमजोर नपार्ने गरी अलिकति लचकिलो हुन तयार हुनुपर्छ, होइन? ल यो बेठिकता हो तैपनि भन्न पनि पर्छ, किनभने मनोविज्ञान पनि ठुलो कुरा हो, होइन? अहिले मधेसमा जुन प्रकारको मनोविज्ञान छ त्यो मनोविज्ञानलाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले अहिले जसरी हुन्छ नाकाबन्दीको अन्त र यो आन्दोलनको राजनीतिक समाधानमा गर्नलाई लचकता अपनाउनुपर्छ।
हस्, म महन्त ठाकुरज्यूसँग जान्छु, आफैमा भावुक व्यक्ति पनि हुनुहुन्छ। यो सन्दर्भमा र यहाँ मध्ये लवजमा पनि सर्वाधिक शालीन हुनुहुन्छ। यति कुरा सुनिसके पछाडि त्यो तीनवटा मुद्दा अघि पनि प्रशस्त चर्चा आयो, हामी नजिक पुगेका छौँ कि टाढै छौँ?
आइसक्यो कुरा, अब यसमा केही भन्ने बाँकी छैन।
हामीले सुन्दा त टाढा टाढा भए जस्तो सुनिन्छ।
होइन, हामी त्यहाँ पुगेकै छैन। जुन मेन विषय छ त्यसमा चाहिँ छलफल नै भएको छैन अहिलेसम्म।
मेन भनेको कुन चाहिँ?
जहाँ सीमाङ्कनको कुरा, अब यहाँ अहिले चाहिँ फेडरलिजमको कुरा तुरन्त नेपालमा त पहिलेदेखि फेडरलिजमकै कन्फेडरेसनको अनुभव छ। यहाँ 22 राज थिए, 24 राज थिए, 12 ठकुराई थिए, 18 ठकुराई थिए, केही राज्यको नाम पनि गनाइदिनु भएछ हाम्रो
डाक्टर महतले।
रामशरणजी। अनुभवै छैन, कुरा यो होइन। अहिले चाहिँ कम्पिटेन्सी छैन, त्यति हो। जसको हातमा सारा चिज छ त्यो गर्न सक्दैन, गर्न चाहँदैन, कुरा यति नै हो।
म माधव नेपालज्यूसँग आउँछु। सबै कुरा छ तर गर्न चाहँदैन, गर्न सक्दैन भन्नुभयो।
केही विषयहरूको बारेमा पनि भन्न चाहन्छु है, अरू पनि उठेका विषयहरूमा। अब एउटा हामीले के सुन्यौँ भन्दाखेरि नेपालमा डिस्क्रिमिनेसनमा परेका समुदायहरूको धेरै हामीले चर्चा सुन्यौँ र खास गरिकन जम्मै हाम्रो रोष जति आर्य खसमाथि पोखेको पनि हामीले पायौँ। भर्खरै मात्रै म कर्णाली अञ्चलको भ्रमण गरेर आउँदैछु, मेरो आँखाबाट आँसु मात्रै बग्न सकेन। त्यस्तो बेहाल छ देशको हालत। जुन खस आर्य भन्दछ नि, खस आर्यको जन्मथलो भएका ठाउँमा बिजोग छ, खानाको बिजोग, हिँड्नको बिजोग, कतिखेर लड्ने हो। म त तराईको मान्छे, अलिकता पनि हिँड्यो भने कहीँ पिसाब फेर्न गयो भने कहीँ लडिन्छ, यो डर मर्दो। त्यस्तो खालको ठाउँको बारेमा यो बेकारमा चाहिँ यो हामीले एकअर्काप्रतिको रोष र आक्रोशको कुनै अर्थ छैन। र वास्तवमा भन्नुहुन्छ भने यो नेपाली समाजमा डिस्क्रिमिनेटेड कुनै समुदाय छ भने अहिले पनि त्यो दलित हो।
पुष्टि गर्दछ। 2047-48 सालमा भएको संसदीय निर्वाचनमा कसै कसै गरी एकजना दलित बाँके जिल्लाबाट जितेछ। त्यसपछि दोस्रो 51 सालको चुनावमा त दलित ठानेरै जम्मैलाई हराइदिएछ, तर अरू कुनै समुदायलाई हराएका छैन। सेकेन्ड डिस्क्रिमिनेटेड भन्नुहुन्छ भने महिला छ, जो सङ्ख्याको हिसाबले पनि धेरै महिलाहरू सक्दै सक्दैन भनेर उनीहरूलाई जित्नै दिएनन्, थोरै सङ्ख्या मात्रै छ। समुदायगत रूपमा आदिवासी जनजाति भन्नुहोस्, मधेसी भन्नुहोस्, थारू भन्नुहोस्, मुस्लिम भन्नुहोस्, यो पहाडियाको विभिन्न थरीहरू भन्नुहोस्, यी कुनै पनि जनताबाट जित्न नसक्ने अवस्थामा छैनन्। समाजको यथार्थ के हो भने हाम्रो समाजभित्र यो समुदाय सबभन्दा बढी, तेस्रो छ भने त्यो अल्पसंख्यक जनजातिहरू जसको जनसङ्ख्या 50,000 भन्दा कम भएकाहरूको सङ्ख्या छ। चौथो भनेको आर्थिक र सामाजिक रूपमा विपन्न र पिछडिएका। नेपाली समाजको यथार्थमा जानुहुन्छ भने यो चार क्याटेगोरीको लागि स्पेसल प्रोभिजन राख्नुपर्ने आवश्यकता पर्छ। तर यहाँ कतिपय मनोवैज्ञानिक कुराहरू छन्, कतिपय त्यस्ता हाम्रा सामाजिक व्यवहारका कुराहरू छन्। ती सबै कुराहरूको आधारमा हामीले सबै भावनालाई, संवेदनशीलतालाई पनि ध्यानमा राखेर चल्नुपर्ने पनि खाँचो पर्छ। र सामाजिक यथार्थ एउटा हो, अर्को संवेदनशीलताको पाटो अर्को हो। यी सबै कुराहरूको सन्दर्भमा भन्ने हो भने हामीले अब एउटा नयाँ ढङ्गले जाने कुरा सोचेका छौँ र यो हाम्रो संविधान भनेको सबभन्दा डेमोक्रेटिक तरिका
महन्त ठाकुरजीले अघिदेखि मुद्दामा यहाँ पनि आइएन, वार्तामा पनि आइँदैन भन्नुभयो,
होइन। मुद्दाको सन्दर्भमा कुरा के छ भने यत्तिकै खस बाहुन र चाहिँ छेत्री ठुलो भएर हुन्छ। तपाईँ सबभन्दा बढी भोजपुर जिल्लामा जानुहुन्छ भने त्यो भोजपुर जिल्लामा पनि बाहुन छेत्री बराबर छ, के रिस गर्ने गरेर हुन्छ? राईहरूको जनसङ्ख्या भएको त्यही भोजपुरमा बाहुन छेत्री र राईहरूको जनसङ्ख्याको रेसियो लगभग बराबर छ। त्यही तपाईँले भन्नुहुन्छ भने ताप्लेजुङ र चाहिँ पाँचथरमा बाहुन छेत्री र त्यहाँका लिम्बूहरूको पपुलेसनको रेसियो लगभग बराबरी छ। रिस्क गरेर के गर्नुहुन्छ तपाईँ? चाहिँ देशभरिमा छरिएर बसेको छ भने स्वाभाविक रूपमा तपाईँ भूक्षेत्रमा बसेको एउटा गाउँमा सबै मान्छे बसेका छन् भने त्यो गाउँ नै बन्छ। अनि गाउँहरू मिलेको क्लस्टरको आधारमा इलाका बन्छ, इलाकाहरूको आधारमा निर्वाचन क्षेत्र हुन्छ वा जिल्ला हुन्छ। त्यो त्यतिकै तपाईँले दुई ठाउँको पकेट ल्याएर जोड्न सक्नुहुन्न। त्यसैले जानी जानिकन कुनै पपुलेसनलाई 10 ठाउँमा डिस्पर्स गर्न खोजेको छ भने त्यसो त गलत हो। यस अर्थमा हिस्टोरिकली आखिरमा कुनै पनि प्रान्तहरूको निर्माण, कुनै पनि जिल्लाहरूको निर्माणहरू हुने भनेको एउटा बेग्लै नगरहरूको निर्माण हुने यसका आफ्नै किसिमका कारणहरू हुन्छन् भन्ने कुरालाई बुझ्नु जरुरी छ। तर यी सबै कुरामा म धेरै जान चाहन्न।
अब छुट्यौँ होला।
म के भन्न चाहन्छु भन्दाखेरि एउटा मनोवैज्ञानिक दूरी बढेको छ, अविश्वास बढेको छ। यो अब चाहिँ जनतामा छैनन् भन्ने कुरा गर्ने अर्को जाउँ न चुनावमा को पपुलर छ भन्ने कुरा पनि हेरौँ नि त, ल हेरौँ। तराईमा पनि को पपुलर छ त्यो पनि हेरौँ। म पनि तराईबाटै आएको मान्छे हुँ, ल म पनि चुनौती दिन्छु, कसले जित्छ कसले जित्दैन भन्ने कुरा हेरौँ। त्यस हुनाले त्यसरी कुरा नगरौँ। जो व्यक्ति पपुलर छ उही जित्छ। जातको आधारमा मान्छे जानेवाला छैन, अनुहारको आधारमा जानेवाला छैनन्, व्यवहारको आधारमा इमान्दार छ, निष्ठावान छ, देशलाई माया गर्छ, जनतालाई सेवा गर्छ भन्ने मात्रै हुन्छ। त्यस अर्थमा पनि त्यस रूपमा हामी जाउँ, फिलोसोफीले, विचारले जनतालाई गाइड गर्नुहोस् र जनताको विश्वास जितेर अगाडि बढौँ। र त्यसो भएको हुनाले पनि यो संविधान बनाउनका लागि हामीले जुन प्रक्रिया अवलम्बन गरेका छौँ संविधान सभाको, त्यो मोस्ट रिप्रेजेन्टेटिभ रहेको छ।
हस्,
अनि योभन्दा रिप्रेजेन्टेटिभ के हुन सक्दछ? अनि त्यसलाई पनि नमानेर हुन्छ। ठिक छ, कतिपय कुरा हामीले चाहेको पनि भएन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हामी पक्षमा थियो, भएन। त्यसै गरी उहाँहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा हुनुहुन्थ्यो, भएन। किन भन्दाखेरि हाम्रो अहिलेको संविधान सभाको कम्पोजिसन नै त्यस्तै भयो। त्यस हुनाले कतिपय कुराहरूमा लेनदेन गर्नुपर्ने आवश्यकता पर्छ।
हामी त्यो अन्त्यमा एक एक मिनटको सन्दर्भमा सबै नेताहरूसँग हामी
यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने यी सबैका बावजुद पनि बढाउने होइन, यी कुरालाई हटाउने, हल गर्ने र वास्तवमा समाजमा कतै केही जुनसुकै हिसाबको पनि दूरी छ भने, डिस्क्रिमिनेसन देखिएको छ भने त्यसलाई हटाउनका लागि यो संविधानले आधार प्रदान गरेको छ। केही कमीहरू छन् भने त्यसलाई सुधार गरौँ र अगाडि बढौँ भन्ने कुरामा विशेष रूपमा आग्रह गर्न चाहन्छु।
हस्, मनिषजीले पक्कै पनि मेरो पालो आएन भन्नुहुन्न होला, अन्तिमको सन्दर्भमा हामी समेट्यौँला।
धन्यवाद।
अब नागरिकको सकसको श्रृङ्खला र यहाँहरूका प्रश्न लिएर प्रेमजी आउँदै हुनुहुन्छ र त्यस पछाडिको श्रृङ्खलामा हामी संक्षेपमा एक एक मिनट आजको निष्कर्ष र सकारात्मकतातिर अगाडि बढिरहेको सन्दर्भमा आउँछौँ। अबको क्रममा प्रेम बान्याजी।
धन्यवाद टीकाराम। मलाई लाग्दछ बहस सबैले यसको गहनतासँग, यसको गहिराईसँग देशको समस्यालाई सापेक्षिक राखेर महसुस गरिरहनु भएको छ। देशको धेरै महत्त्वपूर्ण ओहदा र महत्त्वपूर्ण समय हामीले यहाँ व्यतीत गरिरहेका छौँ र हामी चाहन्छौँ कि यो बहसले हिमाल, पहाड र तराई बीचको दूरी कम गरोस्। यसको सापेक्षिक अर्थमा यहाँ महन्त ठाकुर र माधव नेपालहरू बीचको दूरी कम होस्, या यहाँ देखिएका पात्रहरू मात्र होइन, मधेसको एउटा समुदाय अथवा पहाडको एउटा समुदाय वा अर्को समुदाय हिमालतिरको, जहाँ माधव नेपालज्यूले कर्णालीतिरको कुरा गर्नुभयो, त्यहाँका हर नागरिकमा राष्ट्रवाद अथवा राष्ट्रियता, स्वाधीनता, स्वाभिमानको एउटै रङ होस्। यसलाई तित्तर बित्तर पार्ने काम नगरियोस् कतैबाट पनि र कुनै पनि अभिव्यक्तिले। केही बेर अगाडि यस्ता केही शब्दावलीहरू पनि थिए, जस्तो कि संविधान, आतताई वा निर्मम वा क्रूर वा यस्तै केही डरलाग्दा। हामी वार्तामा यसपछि तपाईँहरू नै जाँदै हुनुहुन्छ, हामी त विनम्रतापूर्वक अनुरोध मात्र गर्न सक्दछौँ कि त्यो वार्तामा पनि यस्तो शब्द प्रयोग नहोस्, किनकि यति बेला हामीलाई तपाईँहरू सबैको समभावमा राष्ट्रको एकता र एउटै रगत बग्ने देश, एउटै रगत, एउटै सद्भाव बग्ने मुलुकको एउटा झन्डा मुन्तेर हामी बाँच्न चाहन्छौँ। यसपछि म केही प्रश्नहरू लिँदैछु। ती प्रश्नहरूलाई हाम्रो सम्पादकीय समूहले निर्क्योल गरेर यहाँ पठाएको छ। सम्पादकीय समूहमा हाम्रो दिपेन्द्र झा, सुशील अर्याल, त्यस्तै सुभाष देवकोटा, जीवराम भण्डारी हुनुहुन्छ। उहाँहरूले सङ्कलन गर्नुभएको सन्दर्भहरूलाई संक्षेपीकरण गरेर प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। सबैभन्दा पहिला म एउटा यस्तो प्रश्न लिन्छु जो आम नागरिकबाट आएको छ र भीम रावलज्यूलाई छ। तपाईँले केही दिन अघि मधेस समस्या समाधानको लागि सेना परिचालन गर्नुपर्छ भन्नुभएको थियो, के त्यसले समस्यालाई झन बल्झाउँदैन? छोटो जवाफ दिनुहोला। आइरहेको छ, प्लिज।
राज्यको कर्तव्य जनता र देशको रक्षा गर्नु हो। तर मैले त्यस प्रसङ्गमा सोधिएको प्रश्नमा हाम्रो संविधानमा आवश्यक पर्यो भने देशको सेवाको लागि नागरिकलाई समेत राज्यले आह्वान गर्न सक्ने व्यवस्था छ। यदि हाम्रो देशका जनताको जीवन, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता र अहिले जुन आपूर्तिमा गम्भीर समस्या उत्पन्न भएको छ त्यो झनै जटिल भयो भने देशको सेना त के सबैले परिचालित हुनुपर्ने अवस्था हुन्छ भनेर मैले जवाब दिएको थिएँ। त्यसकारण यसको अर्थ अहिले पनि म भन्न चाहन्छु, यदि राष्ट्रको रक्षाको लागि, जनताको जीवधनको सुरक्षाको लागि, नागरिकका हक अधिकारको सुरक्षा हुनुको लागि, जस्तै उदाहरणको लागि मानवाधिकार आयोगले पठाएको टोलीमाथि आक्रमण भयो, अब कुन चाहिँ सबै नागरिकले भन्दैन कि त्यस्तरी आक्रमण परेका मान्छेको जिउ जोगाओस्, त्यस्तो अवस्था आयो भने नेपाली सेना पनि देशकै रक्षाको लागि र सेवाको लागि हो भन्ने अर्थमा मैले भनेको हुँ।
यसले द्वन्द्व बढाउला कि घटाउला?
होइन, जनताको सुरक्षा र देशको सुरक्षाको लागि आवश्यक पर्यो भने हामी सबैले सुरक्षा गर्नुपर्छ भन्दा द्वन्द्व बढाउनु पर्ने म केही पनि देख्दिनँ।
प्रधानमन्त्रीज्यू,
यदि आवश्यकता नपरी जस्तो
यस्ता कुराहरूले नि मनोविज्ञानमा चाहिँ गलत प्रभाव र गलत खालको गोली, तपाईँले गोली चलाउनु परेन, तपाईँको बोलीले नै एउटा त्रासको मनोवैज्ञानिक गोली चलाइसकेको हुँदैन?
होइन, जस्तो मानवाधिकार टोलीमाथि आक्रमण किन गरेको भन्दा आक्रमण गर्ने प्रवृत्तिका भएकाहरू उत्तेजित हुन सक्दछन्, तर आक्रमण नगरौँ भन्ने मान्छेले त्यसबाट मनोवैज्ञानिक रूपमा आतंकित हुनुपर्ने म कुनै कारण देख्दिनँ।
धन्यवाद तपाईँलाई। डाक्टर प्राध्यापक प्रदीप कुमार खड्काको प्रश्न छ श्री महन्त ठाकुरज्यूलाई। तपाईँ तराई मधेस मेचीदेखि महाकाली दुई प्रदेश भनिरहँदा विविधता नेपालको विशेषता किन बिर्सिनु भएको? आन्तरिक रूपमा चाहेको बेला नाकाबन्दी मूल उद्देश्य हो कि के हो? यो प्रश्न प्रदीप कुमार खड्काको तपाईँलाई।
म त बुझिरहेको छु, उहाँले बुझ्नु भएको छैन, किनकि नेपालको असली रूप त मधेस हो, जहाँ सबै हिन्दू, मुसलमान, आदिवासी, जनजाति, पहाडी, मधेसी, बौद्ध, जैन सबै जातिको। तपाईँको पहाडमा मधेसी बस्दैन, पहाडमा थारू बस्दैन, तर मधेसमा त सबै बसिरहेका छन्, सबैको पीडा हो।
तपाईँलाई नै यस्तैसँग जोडिएको प्रश्न श्याममोहन श्रेष्ठको पनि, कोही पनि मधेसमा दुई प्रदेश नै हुनुपर्छ भनिरहेका छन्। यो जिद्दीको औचित्य के हो?
जिद्दीको यसमा जिद्द होइन, यो वास्तविकता हो। किनकि तपाईँको यस विषयमा सम्झौता भएको छ, यस विषयमा संविधानमा आएको छ, जो अहिले देख्नुभयो अन्तरिम संविधानमा त्यो कुरा राखिएको छ, 8 बुँदे सम्झौता। त्यसपछि संविधान, पहिलो संविधान सभा जुन समिति बनाएको छ, सङ्घ सम्बन्धी राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडबाँड समिति, त्यसमा पनि दुईटा मधेस देखाएको छ, पूर्वदेखि पश्चिमसम्म सम्पूर्णलाई मधेसै मानिएको छ। सरकारद्वारा त्यस बेला जुन कमिसन आयोग बनायो उसले पनि हामीले त त्यसलाई स्वीकार गरेको, हामी त समग्र मधेसको कुरा जहिले पनि गरेका छौँ।
शिवप्रसाद घिमिरे अध्यक्ष नेपाल एलपी ग्यास उद्योग सङ्घका हुनुहुन्छ। उहाँले महन्त ठाकुरज्यूलाई नै प्रश्न गर्नुभएको छ। एलपी ग्यास बोकेका सबै नाका वरिपरि करिब 375 बुलेट नेपाल आउने क्रममा छन्। रक्सौलमा लिक हुन थाल्यो ग्यास, भनिदिनुहोस् सुरक्षाका लागि कति दिन, कति महिना, वर्षको अथवा यसको प्रबन्ध गर्नुहुन्छ वा त्यो त्यहीँ त्यस्तै अवस्थामा रहोस्?
होइन, नाकाबन्दीको धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै स्तरमा चाहिँ खुब चर्चा भएको छ, तर के वास्तवमा नाकाबन्दी छ र? सारा सामान त आइ नै राखेको छ, कुन नाकाबाट सामान आएको छैन। खालि अब मानिसको कुल
नाकाबन्दी तपाईँहरूले गरिराखेको भन्नुभयो होइन?
हामी सीमामा बसेका छौँ आफ्नो सुरक्षाको लागि, घरमा बस्ने दिनु भएन, सडकमा हामी बस्न सकेनौँ, कहाँ जाने?
यो नाकाबन्दी भारतले,
इन्डियामा गएर त्यहाँ बस्न दिँदैन, बस्ने कहाँ हामी? त्यही एउटा ठाउँ छ जहाँ हामी बसिराखेका छौँ। र जहाँसम्म नाकाबन्दीको कुरा गर्नुहुन्छ, मधेसमा डबल नाकाबन्दी छ, त्यहीँबाट आउने सामान मधेसले केही पनि नपाउने, मधेसको जनताको के हालत छ? कहिले त्यो देख्नु भएछ, बुझ्नु भएको छ? तपाईँलाई यो 2 महिनामा यत्रो कष्ट भयो, यति संवेदनशीलता तपाईँको मानव क्राइसिस भन्नुहुन्छ, जो 200 वर्षदेखि 250 वर्षदेखि जो पीडा भोगिरहेको छ उसको चिन्ता कसैलाई छैन, सारा दुनियाँलाई छैन। सब नाकाबन्दीको कुरा गरिरहेको छ, तर जो वास्तविक नाकाबन्दी अहिले पनि मधेसमा कोलोनियल रुल हो, जबरजस्ती कब्जा गरेर शासन गर्ने अनि आफ्नो नागरिक पनि नभन्ने, भारतीय भन्ने, विदेशी भन्ने, कहाँ छ त्यो तपाईँको ऊ विपन्नको कुरा? यहाँ सबैभन्दा विपन्न सरकार हुन्छ, उसैलाई सबै चिज चाहियो, अरू कसैलाई छैन, उसलाई चिन्ता छैन कसैलाई।
बोल्नुहोस्, समय छ।
सक्यो।
उपेन्द्र यादवज्यूलाई प्रश्न, मधेसमा जुन आन्दोलन भइरहेको छ यसले गर्दा हजारौं विद्यार्थीहरूको भविष्य अन्धकारतिर धकेलिएको छ, तर किन यसो गरिरहनु भएको? दीपक गौतम, अनेरा सोभियो केन्द्रीय उपाध्यक्ष।
र प्रश्नकर्ताजीलाई धन्यवाद, स्कुल चलिरहेछ। दोस्रो कुरा के हो भन्दाखेरि जुन किसिमका कुराहरू आएको छ,
यो प्रश्नको जवाब छोटो दिनुहोला, तपाईँलाई अरू पनि प्रश्न छ,
जवाब दिएकै छैन।
त्यसैले नै छोटो भनेको।
तपाईँले रुलिङ गर्न थालिहाल्नुहुन्छ,
तपाईँलाई अरू पनि प्रश्न छ, यस छ।
होइन, ठिक छ, सबै प्रश्न छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि मधेस वास्तवमा के हो भने आन्तरिक उपनिवेश हो। काठमाडौँको शासकले, सिंहदरबारका शासकहरूले, रुलिङ एलिट्सहरूले मधेसको जुन एक्सप्लोइटेसन, सप्रेसन गरेर आएको छ त्यो उपनिवेशमा मात्र गरिने खालको छ, नम्बर एक। दोस्रो के हो त भन्दाखेरि मधेसका जनता 250 वर्षदेखि उत्पीडन, शोषण र अपमान झेलेर आएको छ, त्यसको विरुद्धको सङ्घर्ष हो। वास्तवमा यो विभेद विरुद्धको सङ्घर्ष, त्यो सङ्घर्ष चल्दै चल्दा गर्दाखेरि पनि हामीले बिचमा, यहाँलाई थाहा होला, बिचमा हामीले चाहिँ स्कुल कलेजहरू सञ्चालन गर्ने गरी अगाडि बढाएका छौँ र अहिले स्कुल चल्दैछ। अर्कोतर्फ राज्यले उहाँ कुरा आएको छ, अब राज्यले 4 वर्षको बच्चालाई पनि गोली हानिएको छ। अस्ति तपाईँको अब नवलपुरमा घरमा खाना पकाइरहेका महिलालाई घरमै पुगेर चाहिँ के छ भने गोली हानेर मारिएको छ। 70 वर्षको वृद्धलाई मारिएको छ।
11 वर्षको बच्चियालाई, बालिकालाई जनकपुरमा त्यो घटनास्थलभन्दा पर लुकेर बसेकोलाई समातेर घिसारेर ल्याउँछ र बुटले दुइटै छातीमा दुइटै बुटले टेक्छ र टाउकोमा सटाएर गोली हानेको छ। यो के हो? यो के आन्दोलन रोक्ने तरिका हो? यो दमन पनि होइन। यो त के हो भन्दाखेरि वास्तवमा तराईमा दमन होइन, तराईमा नरसंहार भएको छ, एथनिक क्लेन्जिङ भएको छ, एथनिक जेनोसाइडमा चलिरहेको छ अहिलेको राज्य। भन्दाखेरि यो राज्य वास्तवमा भन्यो भने मानवता विरोधी अपराध जहाँ भइराखेको छ त्यसको चिन्ता तपाईँहरूलाई छैन। चिन्ता के छ भने एम्बुलेन्स यस्तो भयो, एकाधटा घटना कहीँ भयो होला, त्यसको चाहिँ ठुलो चिन्ता। अनि चाहिँ त्यहाँ जुन मानवता विरोधी कार्य भएको छ, जुन मानव अधिकारको अपहरण भएको छ, के अरे हनन भएको छ, अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन भएको छ र त्यहाँ जुन किसिमका दमन र अत्याचार भएको छ, जुन अन्याय भएको छ, त्यसको चिन्ता यहाँ मैले भएको पाइएन।
योसँग जोडिएको तपाईँलाई नै जोडि
नरसंहार भएको छ भने त्यो मानवाधिकार आयोगलाई छानबिन गर्नलाई त्यो किन रोक्नु पर्यो होला? त्यसले हेर्थ्यो
त्यो नरसंहार भएको हेरौँ न, त्यसको लागि छानबिन गरौँ न, नरसंहार भएको छै छैन।
केही भन्नुहुन्छ भीम रावलजी?
होइन।
सडकमा सुतिरहेको मान्छेलाई, बसेको मान्छेलाई टाउकोमा ताकेर गोली हान्ने, छातीमा गोली हान्ने, अनि बच्चा, सानो बच्चालाई पनि गोली हान्ने, अनि ती बच्चालाई चाहिँ के दुईटै टाउको समातेर झाडीबाट निकालेर जनकपुरमा बुटले कुल्चेर अनि टाउकोमा सटाएर गोली हान्ने नरसंहार नभई के हो त?
अब उपेन्द्र यादवज्यूले सुन्नु पर्ला।
म छोटकरीमा के मात्रै भन्छु भने यदि त्यस्ता घटना घटेका छन् भने मानवाधिकार आयोगका
घटेका छन् होइन, घटेका छन्, तपाईँको
उपेन्द्र यादवज्यू,
घटेका होला हो।
सारा प्रुफ छ होइन, त्यो प्रदर्शन गर्न सक्छौँ हामी।
हामी शालीन संवादमा छौँ,
त्यो मैले टिकापुरको घटना दुई
र
जवाब सुन्नुहोस्।
वर्षको बच्चालाई आन्दोलनकारीले गोली हानेको कुरा म यहाँ भन्दिनँ, तर यदि त्यस्ता घटनाहरू छन् भने
आन्दोलनकारीले एसएलआर को गोली बोक्दैन, त्यो तरकारी बजारमा पाइँदैन।
होइन त्यो
एसएलआर को गोली सुरक्षाकर्मीले मात्रै बोक्छ र त्यो गोली जुन छ त्यो एसएलआर अटोमेटिक राइफल गोलीले निस्केको छ त्यहाँ छानबिन गर्दाखेरि।
म तपाईँहरूलाई यसरी
तर ठुलो
भीमरावलजी एकैछिन मौन बस्दिनु होला, म यसलाई यसरी तताउन चाहन्न, यसको उद्देश्य अर्कै छ।
होइन म तात्ने होइन,
कृपया उप प्रधानमन्त्रीज्यू, मैले तपाईँलाई रोकेँ।
एक वाक्य।
उपेन्द्र यादवज्यू, म तपाईँमा आउँछु। उपेन्द्र यादवज्यूलाई अरू केही थप प्रश्न थिए, संक्षिप्तमा दिनुहोला, किनभने समय नितान्त कम भइसकेको छ, वार्तामा बस्नको लागि पनि हतार भइसकेको छ। कि आन्दोलन, घनश्याम मिश्रले सोध्नु भएको प्रश्न हो, आन्दोलन दुई देशीय नाकामा गरेर पुरा हुन्छ।